रामचन्द्र भगवान को नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिमा शतनाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई जीवन र जगतको बारेमा बोध गराउँदै हुनुहुन्छ। त्यही शौनकादि 88,000 ऋषिहरूले जुन प्रश्न गर्नुभएको थियो, आज त्यही प्रश्न परापूर्वकालमा माता पार्वतीले कैलाशमा रहेर भगवान शिवसित बिन्ती गर्नुभएको थियो। एक दिनको समय हो, कैलाशाधिपति महादेवसँग माता पार्वतीले बिन्ती गर्नुभयो, प्रभु हजुर जगतका पति हुनुहुन्छ, हजुर परम ज्ञानी पनि हुनुहुन्छ, हजुरले आफ्ना भक्तहरूलाई जस्तो प्रकारको गुह्य वस्तु भए पनि बताउनुहुन्छ। यदि हजुरको उपासना गर्ने, यदि हजुरलाई प्रार्थना गर्ने, हजुरको तपस्या गरेर हजुरलाई प्रसन्न पार्छन् यदि कुनै भक्तले भने हजुरले जस्तो प्रकारको कुरा पनि खोलिदिनुहुन्छ। तर मलाई भने आजसम्म गुह्य वस्तुहरू सुनाउनु भएको छैन, आजसम्म आत्मज्ञान मलाई दिनुभएको छैन। आत्मज्ञान हुने तत्त्वको खोजीमा म रहेको छु, केही जान्ने इच्छा मैले लिएको छु। प्रभु मलाई पनि केही आत्मज्ञान दिनुहोस् भनेर आज माता पार्वतीले बिन्ती गर्नुहुन्छ। हजुरले त आफ्ना परम भक्तहरूलाई दिने जुन गुह्य वस्तु छ, जुन अत्यन्त पवित्र दिव्य वाणीहरू छ, त्यो वाणी मलाई पनि दिनुहोस्। म हजुरलाई केही प्रश्नहरू गर्छु, त्यो प्रश्नको समाधान हजुरले गर्नुपर्नेछ भनेर आज माता पार्वतीले भगवान शिवलाई बिन्ती गर्नुहुन्छ। भक्ति ज्ञान वैराग्य पूर्ण आत्माको वर्णन हजुरले गर्नुपर्ने हुन्छ। जो भक्ति ज्ञान वैराग्यले युक्त छ त्यस्ता प्रकारको आत्मालाई आज हजुरले मलाई बताउनु पर्ने हुन्छ। संसारबाट मुक्त हुन भक्ति नै प्रसिद्ध उपाय हो, यो थाहा छ मलाई। माता पार्वती भन्नुहुन्छ, संसारबाट यदि मुक्ति चाहन्छौँ भने हामीले भक्ति गर्नुपर्छ। बिना भक्ति हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ, बिना सत्सङ्ग हामीले मोक्ष पद प्राप्त गर्न सक्दैनौँ। तर मोक्ष त्यति सजिलो छैन। फेरि हामीले सोचे जस्तो सजिलो मोक्ष छैन। मोक्ष भनेको धेरै टाढाको विषय हो। आज माता पार्वतीले पनि प्राप्त गर्नुभएको रहेनछ। माता पार्वतीले पनि त्यो मोक्षलाई प्राप्त गरिसक्नु भएको रहेनछ भने आज हामी साधारण मनुष्यले मोक्ष प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, यो कलियुगीन मानवले मोक्ष प्राप्त गर्न सक्दैन। मोक्ष धेरै परको विषय हो भन्नुहुन्छ। मोक्ष धेरै टाढा छ, मोक्ष प्राप्त गर्न गाह्रो छ। हेर्नुहोस्, मोक्ष यति सजिलै पाउँदैन, मोक्ष प्राप्त त्यति सजिलै ईश्वरले हामीलाई मोक्ष दिँदैन अरे। गाह्रो छ नि मोक्ष हुनको लागि। त्यति सजिलै ईश्वरले मोक्ष दिने भए सबैले मुक्ति प्राप्त गर्छे, तर त्यति सजिलै मुक्ति हामीलाई आउने छैन। आज हामी भगवानका दिव्यवाणीहरूलाई श्रवण गर्नको लागि मन्दिर धाउँछौँ, मठ मन्दिरहरूमा यात्रा गरिरहेकै हुन्छौँ। हेर्नुहोस् त, अहिले मेला लागिरहेको छ त्यो जङ्गल पारी, जङ्गलभित्र होइन, विक्रम बाबाको मेला लागिरहेको छ। के को लागि? आत्मशान्ति बनाउनको लागि। के को लागि? यो भवसागरदेखि पार तर्नको लागि। त्यही भएर हो नि, होइन र? मोक्ष हो, भवसागरदेखि पार भइयोस् अनि आफूले चिताएका इच्छा आकांक्षाहरू परिपूर्ण भएर जाउन्, कसैलाई पनि दुःख नहोस्, कष्ट नहोस् भनेर त्यो मेला लागेको हो। त्यो भगवानको दिव्य अर्चना भएको हो। यी यस्ता प्रकारका इच्छा आकांक्षाहरू हामीलाई सदैव भइरहन्छ। हेर्नु, यो इच्छाले कहिले छोड्दैन, यो आकांक्षाले हामीलाई कहिले पनि छेक्दैन। हर दिन, हर हमेसा, हर सेकेन्ड कुनै न कुनै वस्तुको इच्छा, कुनै न कुनै वस्तुको आकांक्षाले हामीलाई डराइरहेको छ। संसार त्यतैतिर दौडिरहेको छ। माता पार्वतीजी भन्नुहुन्छ, मोक्ष हुने उपाय बताउनुहोस्, मोक्षको कारण हजुरले मलाई बताउनु पर्यो।
आज माता पार्वती पनि मोक्ष बन्न सक्नु भएन भने हामी के मोक्ष बन्न सकौँला? माता पार्वती मोक्ष बन्न नसक्नुको कारण आत्मज्ञान उहाँमा छैन, जसको कारणले माता पार्वती पनि बारम्बार मृत्युवरण गर्नुहुन्छ। जति पटक मृत्युवरण गर्नुहुन्छ, जति पटक शरीर धारण गर्नुहुन्छ, त्यति पटकका त्यो शरीर शिरलाई भगवान शिवले माला बनाएर लगाउनुहुन्छ। आज माता पार्वतीले पनि मोक्ष पाउनु भएन भने हामीले मोक्ष प्राप्त गर्ने कुरै रहेन। धेरै गाह्रो छ। भगवानका दिव्य वाणीहरूलाई सुनौ, मन वचन कर्मलाई पवित्र बनाएर अगाडि बढौँ भन्ने इच्छाले भगवानका दिव्य मन्दिरहरूमा धाउँछौँ, भगवानका दिव्य पीठहरूमा प्रवेश गर्छौँ, भगवानका दिव्य वाणीहरूलाई श्रवण गर्नको लागि अग्रपंक्तिमा बस्छौँ। त्यति बेला नै हामीलाई अब कहाँबाट आइलाग्छ? या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता। हेर्नुहोस् त, अनि हामीले कसरी मुक्ति प्राप्त गर्ने? मोक्ष कहाँ रहेछ? अब मोक्ष पाउन के भनेर भगवानका दिव्य वाणीहरूलाई हामी श्रवण गर्न गयो, त्यहीँ विघ्न आइहाल्छ अरे। अन्त जाँदा निन्द्रा लाग्दैन रे, अन्त जाँदा आँखा बन्द हुँदैन, बाहिरी कुरा गर्दा त्यो हो निन्द्रा लाग्दैन रे। तर यहाँ भगवानको दिव्य वाणी श्रवण गर्न आयो भने निन्द्रा कहाँबाट आउँछ पत्तै हुँदैन। मोक्ष गाह्रो छ, त्यति सजिलै मोक्ष पाइँदैन। भगवानका दिव्य वाणीलाई छोडेर अन्य कुराको चर्चा गरौँ त त्यो निन्द्रा कहाँ भाग्छ? अब यहाँ फलानु पार्टीले यो गर्यो, फलानु पार्टीले यो गर्यो, है यस्ता यी विषयहरू यहाँ ल्याउने हो भने कसैको आँखामा निन्द्रा लाग्दैन। है आउँछ त निन्द्रा? भन्नुहोस् त, आउँदैन नि है। अनि भगवानको दिव्य सत्सङ्ग भयो, भगवानका दिव्य वाणीहरू गुरुले व्यासासनबाट वाचन गर्नुभयो, अनि हामी पण्डालमा बसेर सुन्छौँ भने अनि त्यहाँ निन्द्रा आइहाल्छ है। मोक्ष हुन गाह्रो रहेछ। अर्को विषय हाम्रा दाजुभाइहरूले खेल्छन् नि, राति 12-1 बजेसम्म पनि के त्यो के हो, के कति पत्ती हो भन्ने के, त्यो राति 2 बजोस् खेल्ने बुवाहरू हाँस्नु भएको छ, भएर खेल्नु हुँदो रहेछ। त्यो राति 2 बजोस् त्यो निन्द्रा पनि कहाँ पुग्या हुन्छ थाहा छैन, हातमा बाँधेको घडीमा पनि आँखा जाँदैन, त्यो 12-2 बजेसम्म खेल्या छ खेल्या छ। अब काहीँ सत्सङ्गमा गयो भने सेकेन्ड सेकेन्डमा घडी हेरेको छ, लौ न कति बेर रोक्ला न घर जाउँला। अनि कहाँबाट मुक्ति पाइने हामीले? मोक्ष धेरै टाढाको विषय हो, मोक्ष धेरै परको वस्तु हो, त्यो मोक्ष प्राप्त गर्न धेरै कठिनाई छ। आज स्वयं जगत जननी माता पार्वतीले पनि मोक्ष पाउनु भएन भने हामी साधारण मनुष्यले मोक्ष प्राप्त गर्न सक्ने कुरा भएन। तथापि कर्म भने गर्नुपर्छ। यो मर्ने देह हो, भोलि एक दिन अवश्य मर्छ। नमरी सुख छ र कसैलाई छैन नि। यो मर्ने देह हो, मर्ने देह अवश्य मर्छ, यसको चिन्ता नगर्ने गर। भोलि हुन्छ हुँदैन रात छ परे आजै अगाडि सर। यो मर्ने देह हो, भोलि के हुन्छ कसैले देख्दैन अरे। भोलि कहाँ पुगिन्छ, यहीँ मरिन्छ भन्ने पनि छैन। ए यहाँको मान्छे कहाँ पुगेर मर्छ तर कसैलाई ख्याल हुँदैन। त्यही भएर हामीले कर्म राम्रो गर्नु पर्यो, धर्म राम्रो गर्नु पर्यो, सत्सङ्ग हामीले गरिरहनु पर्यो, चिन्तन हामीबाट भइरहनु पर्यो। कस्तो चिन्तन? त्यो नाम सङ्कीर्तनले सिकाउँछ। हेर्नु, अरू केही गर्नु पर्दैन। हामी आफ्नो गृहमा रहेर केवल भगवानको नाम सङ्कीर्तन गाए पुग्छ, धेरै जानिरहनु पनि पर्दैन। अनन्त शास्त्रम बहुलस्य विद्या भन्छ नि, शास्त्र पढेर त सकिँदै सकिँदैन, विद्या ग्रहण गरेर पनि सकिँदैन। गुरु पनि धेरै कतिलाई मान्ने गुरु है। अस्ति बाबियो डाँडामा एकजना आउनु भएको थियो, पोहोर अर्को आउनु भएको थियो, अहिले अर्को आउनु भएको छ। उहाँले के बताइदिनु भयो, उहाँले के बताइदिनु भयो, आज के भन्दैछन्, कतिलाई गुरु बनाउने है।
गुरु पनि धेरै भइरहेका छन्, शास्त्र धेरै छ, ज्ञान धेरै छ, तर ग्रहण गरिरहनु जरुरत छैन। हेर्नु, सबै शास्त्र पढ्नै पर्छ भन्ने होइन, सबै गुरुलाई गुरु बनाउनै पर्छ भन्ने पनि होइन, सबै तीर्थहरूको यात्रा गर्नै पर्छ भन्ने पनि होइन। तर आफ्नै गृहमा रहेर, सद्धर्ममा रहेर, आफ्नो कर्मलाई नछोडिकन, आफ्नो धर्मलाई परित्याग नगरिकन आफ्नो कर्मलाई अगाडि बढाउँछ भने उसले परम पद प्राप्त गर्न सक्छ। रत्नाकरले परम पद प्राप्त गर्यो, वाल्मीकि भएर आज सारा जगतमा पूज्य बन्न सके भने के आज हामी मोक्ष नहौला त? त्यो रत्नाकरको शरीर र हाम्रोमा के फरक छ त नि? उनले पनि त्यही शरीर लिएको हो, अहिले हामीले लिएको जस्तै हामीले पनि त्यही शरीर लिएर आएका छौँ। उनले प्रयत्न गरे, उनले उद्योग गरे, उनी सफल भएर अगाडि बढे। हामी प्रयत्न नै गर्दैनौँ है, अलिअलि त प्रयत्न गरेका छौँ है, अलिअलि प्रयत्न गर्छौँ, तर उद्योग भने हामीबाट पटक्कै हुँदैन है। त्यो उद्योग पनि गर्नु पर्यो। काम क्रोध लोभ मोह मद मत्सर जन्य विकारलाई त्याग्नु पर्यो। विषयरूपी बन्धन, विषयरूपी डोरीले बाँधिएका छौँ, त्यो विषयरूपी बन्धन र डोरीलाई चटक्कै छोड्नु पर्यो। तब मात्र हामी मोक्षको मार्ग चिन्न सक्छौँ। त्यो मोक्षको मार्ग चिनाउनको लागि भगवानका दिव्य नामले साथ दिन्छ, भगवानका दिव्य सत्सङ्गले मार्ग पहिलाउन सकिन्छ। आउनुहोस्, भगवानका दिव्य नामलाई गान गरौँ, फेरि भगवानका दिव्य वाणी अगाडि बढाउनेछौँ। राधा सर्वेश्वर भगवानको
जय हो। हरि गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान। हरे गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान। हेर फरक पर्ला ईश्वरको विधान। राधा सर्वेश्वर भगवानको।
जानकी माताको।
हरि बामन भागवत त माने तारा, बामन भागवत त माने तारा, बाहिरभित्र चलिरह्यो चलायो संसार। गुरु भनी जाने र